तपाईँको पछि मात्रै सबै लाग्छन्, मेरो पछि कोही पनि लाग्दैन, के हो?
पल्खिने साथै तपाईँ के यसो तरुणको पछाडि जाने छाको तिरमा यसो सर्ट हात राख्नुहोस् भयो फेरि पटिहाल्छ
भन्नुभएछ। त्यो पछि ज्ञानीको पालो, ए हो ठिक छ, अब कतिखेर उहाँलाई यो सभा सम्मेलन सकिएला र घर जाउँ भएछ। उहाँ घर जान लाग्नु भएछ। सुई सुई घरबाट दैलोबाट इन्ट्री गर्दै हुनुहुन्थ्यो। अगाडि यसो हेरेको कोमल चाहिँ भर्खर नुहाएर, बाथरुमबाट नुहाएर निस्केर त्यो तौलीले चाहिँ कपाल पुस्दै हुनुहुँदो रहेछ है। कपालबाट भर्खर तप्प तप्प पानी चुहिरहेको तौलियाले पुस्दै हुनुहुँदो रहेछ। अनि उहाँलाई त शेरबहादुरले सिकाएको आइडिया गर्न मन थियो, उहाँलाई थाहा भएन कि उहाँ कोमल भन्ने, तर उहाँ लुसुक लुसुक पछाडिबाट जानुभयो, बिस्तारै अगाडि बढेर तिघ्रामा ट्याक्क दिनुभयो। अनि उहाँ कोमल नचल न शेरू दिनुभएछ कि। भनेपछि यहाँले कति बुझ्नुभयो बुझ्नु भएन, शेरबहादुर भन्ने मान्छे क्यारेक्टर कति चलाख रहेछ है, ज्ञानीलाई पनि छक्काइदिएछ। अब त्यसै गरी फेरि एकचोटि ज्ञानेन्द्र राजा चाहिँ एकचोटि 58तिर।